फेरि पनि स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज चाहिँ हामी जावलाखेलमा आएका छौँ।
भर्खरै हाम्रो नेपालमा पनि एक्वेरियम टनेल चाहिँ खोलिसकेको छ होइन। र म चाहिँ बिहानै आएको थिएँ, तर दुःखको कुरा चाहिँ के भन्दाखेरि यो 10 बजेपछि मात्रै ओपन हुन्छ अनि सुनेको त थिएँ, त्यही पनि म छिटै आएको। अनि त्यही हो, तपाईँहरूलाई कतिलाई थाहा छ कि थाहा छैन होइन, फिस टनेल पनि खोलेको छ यहाँ। त्यो चाहिँ अगाडिबाट जानुपर्छ, तर अहिले चाहिँ ओपन भएको छैन, 10 बजेपछि मात्रै हामी छिर्न मिल्छ।
टिकट प्राइस चाहिँ 150 रहेको छ पर पर्सन।
सो मैले अघि नै भनिसकेँ, यो चाहिँ ठ्याक्क तपाईँको सेन्ट्रल जूको अपोजिट साइडमा रहेको छ लोकेसन चाहिँ। सो यहाँ चाहिँ के लेखेको छ भन्दा त्यस नेपालमै पहिलोचोटि फिस टनेल बनेको हुनाले do visit here है त।
सो यहाँ चाहिँ के भयो भन्दाखेरि 10 बजेपछि खुल्ने कुरा थियो, तर पछि फेरि गएर बुझ्दा चाहिँ 11 बजेपछि आउनु भन्यो र म पछि 11 बजे सकेपछि आएँ।
हामी भने माछा एक्वेरियममा छिरिसकेका, ए एक्वेरियमभित्र त होइन, तर हामी यहाँ टनेलमा छिरिसकेको छौँ। साथी पनि आइसकेको छ मेरो, सुमन दोस्त मेरो यहाँ लजाएर।
हामी चाहिँ शनिबार गएको थियौँ र शनिबार गएको हुनाले पनि मान्छे चाहिँ अलिकति भिड नै थियो है, अलि मान्छे धेरै नै थियो भित्र चाहिँ। यदि हजुरहरू पनि पहिलोचोटि जाँदै हुनुहुन्छ भने चाहिँ जे होस् एकदम धेरै ठाउँ त छैन, तर जे होस् माछ हेर्दाखेरि चाहिँ एकदमै रमाइलो लाग्दो रहेछ है। माछा माछाको बिचबाट जाँदा चाहिँ रमाइलो नै हुने अनुभव पाएँ मैले।
साथी साथी क्याटफिस। Excuse me. Suman मेरो साथी। सक्यो, फर्किदिउँ न एकछिन, फर्किदिउँ आइज। मिल्छ होइन? त फर्केर आइदिएँ म यहाँ बसेँ। हो।
प्राय माछा त तपाईँहरूले पहिले पनि देखिसक्नु भएको छ होला, तर कति मान्छेहरूलाई चाहिँ नयाँ माछाहरू पनि लाग्न सक्छ है। इलहरू पनि हालेको रहेछ। सो भिड हुनाले चाहिँ अलिकति राम्रोसँग हेर्न पाइएन, तर सबै मैले देखाएको छु। सो त्यही नै हो, हामी चाहिँ भित्र एकछिन हेरिसकेपछि बाहिर निस्क्यौँ है। भित्र चाहिँ तर गर्मी त थिएन, त्यहाँ तपाईँहरूको एसीहरू पनि लगाएको थियो। अनि बाहिर निस्किसकेपछि चाहिँ यो देखिरहेको फन पार्क पनि छ र हामीले चाहिँ त्यो नखेलिकन सिधै घर जाने निर्णय गऱ्यौँ र भिडियो पनि आजको लागि चाहिँ यति नै हुनेछ।